नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। म अब अहिले समसामयिक चर्चित घटना सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको साम्प्रदायिकता दङ्गा हो। अब जसबाट अब दुईजनाको मृत्यु भई अरू उपचारको क्रममा छन्, सघन उपचार भइरहेको छ। त यो दुर्भाग्य हो, यो अलक्षणीले हामीलाई सताएको हो। हामी देशवासीहरूमा ठुलो द्वन्द्व चर्किँदै गएको छ। त सर्वप्रथम म अब जो शङ्कर भगवानको, शिव भगवानको जल अर्पणको लागि जुन तयारी गर्दै जान खोजेका जुन समूह थियो, सनातनी धर्मावलम्बीका शिव भक्तहरू, त्यो हानाथापमा सानोबाट सुरु हुँदा भिडमभिड हुँदै गएपछि, धक्कम धुक्का लडाइँ हुँदै गएपछि गोलीबाट दुईजनाको हत्या हुँदा ती अब ओम प्रकाश मेहता लगायत अरू एकजना जुन हुनुहुन्छ, उहाँको आत्माको चिर शान्तिको लागि र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्नको लागि महादेव पार्वती भगवानसँग निवेदन गर्दछु। उहाँहरूलाई सद्गति होस्, असल ठाउँ पाओस्, अर्को जुनी चाहिँ राम्रो ठाउँ पाओस्। अब धर्मको लागि अब मरेर गए, ठुलो त्याग गरेर गयो, यस पश्चातको जुनी मृतकले चाहिँ मृतकको आत्माले राम्रो ठाउँ पाओस् भन्ने मेरो कोटी कोटी नमन छ। र अरू घाइतेहरू जो सघन उपचारदेखि लिएर सामान्य उपचार जुन हुँदै गरेको छ, उहाँहरूको पनि स्वास्थ्य लाभको अब कामना गर्दै भगवानको चरण कमलमा नमन म व्यक्त गर्न चाहन्छु। यस पश्चातका घडीहरूमा अब जो तत्काल त्यस ठाउँमा जुन आक्रोशमा आएर द्वन्द्व युद्ध गरेर जुन मरेर गए, घाइते भए र छिन प्रतिछिन आक्रोशको आगो सल्किँदै अगाडि बढ्दैछन्। त्यस कारणले गर्दाखेरि म दुवै पक्षलाई भन्छु, हिन्दू मुस्लिम सम्पूर्णलाई भन्छु, यदि त्यहाँ कसैले गल्तीको सुरुवात जस कसैले गरेको छ, अब सरकारले अनुसन्धान गर्दैछ, इमान्दारीपूर्वक दोषीलाई पत्ता लगाई, दोषी दुई चारजना हुन्छन्, बढी हुँदैन, त्यसलाई चाहिँ कारवाही गरियो भने दोषीलाई, जसले लाइन काट्यो, बिजुलीको लाइन काट्नुको मतलब यो पूर्वनियोजित घटना हो। लाइन काट्ने मान्छे को हो, त्यसलाई पुलिसले नियन्त्रणमा लिएर उचित नेपाल सरकारको कानुन अनुसार कारवाही होस्। यति भएपछि हिन्दू सम्प्रदायलाई पनि चित्त बुझ्छ, अरूलाई पनि चित्त बुझ्छ। त्यति गरिसकेपछि द्वन्द्व अगाडि बढ्दैन। अहिले चाहिँ पुरा मधेस प्रदेशमा वीरगन्जदेखि लिएर मेचीसम्म चाहिँ अब जुन जुन ठाउँमा हिजो भएन आज हुन्छ, आज भएन भोलि सुरु गर्दो रहेछ। कृपया चाहिँ यसमा चाहिँ सबैले चाहिँ संयमता अपनाउने, जायज कुरा बोल्ने, आफ्नो पक्षकै मान्छे गल्ती गरेको छ भने स्वीकार गरी जुन दुई चारजनाले गल्ती गरेको छ त्यसलाई चाहिँ पुलिसको नियन्त्रणमा राखी अदालतको के अरे परिसरमा लगी अनि नेपाल कानुन अनुसार उचित दण्ड जरिवाना होस्, त्यही नै न्याय हो। त्यति गरेपछि सबै हिन्दूहरूको चित्त बुझ्छ, पीडित परिवारहरूको र जो मृतकको लागि र घाइतेको लागि उपयुक्त जति जे चाहिन्छ उसका मातापिताबाट होइन, यसको जिम्मेवार चाहिँ, यसको चाहिँ रेस्पोन्स सरकारले लिँदाखेरि अलि तनाव घट्न सक्छ। त्यसले गर्दाखेरि म सुदन गुरुङज्यू बालेन सरकारज्यू, तपाईँ सबै काम छोडेर कृपया सुनसरीको देवानगञ्जमा आई दोषीलाई पत्ता लगाई त्यसलाई नियन्त्रणमा लिनुहोस्, अनि मात्रै शान्त हुन्छ। त्यसले गर्दाखेरि र सबै हामी हिन्दूहरू पनि अब यो द्वन्द्वलाई हामी अगाडि नबढाएर हामी संयम भएर हामी चाहिँ अब सबै नेपाली दाजुभाइहरू हिजोको दिनमा जस्तो थियो त्यही अनुसारले हामी चाहिँ अब निर्वाह गर्नुपर्छ भन्ने आक्रोश कम भयो भने हाम्रो द्वन्द्व घट्छ। त्यसले गर्दाखेरि सबैमा मेरो।